यतिखेर हाम्रो बेसमा भूगोलविद डाक्टर नरेन्द्र खनाल हुनुहुन्छ। खनालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद।
अब नरेन्द्र सर, यो जुन विपत्ति आइलाग्यो यसको चाहिँ अब धेरै कुरा गरेर साध्य नै छैन। यति धेरै ठुलो विपत्ति आउला, महाविपत्ति आउला भनेर कसैले आकलन गर्ने कुरा र यसको पूर्व तयारीको त झन् कुरै नगरौँ हामी हाम्रो जस्तो देशका लागि। अब यो डिजास्टरलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर?
अब यो डिजास्टर चाहिँ निकै ठुलो हो है। 2001 वर्ष अगाडि 2025मा पनि त्यहाँ चाहिँ त्यही लेदे खोलामै माथि चाहिँ ग्लेसियर लेक चाहिँ त्यो सुप्रा ग्लेसियर लेक चाहिँ फुटेर चाहिँ ठुलै बाढी आयो है। त्यो बेलामा चाहिँ पनि धेरै नै नोक्सान त गर्यो, तर त्यो बाढीको दाँजोमा चाहिँ यो अहिलेको बाढी चाहिँ एकदमै ठुलो विनाशकारी, किनभनेदेखि तपाईँको यसले चाहिँ दोस्रो ट्यारेस चाहिँ लाई पनि यसले चाहिँ हान्यो कि यति हाइटसम्म आयो कि फ्लड यो बाढी दोस्रो किसिमको त्यो यो पहिल्यैदेखि बनेको यो भौगोलिक हिसाबले हेर्दाखेरि यो ल्यान्डफर्म्सहरू हेर्दाखेरि दोस्रो ट्यारेसमा पनि अहिले चाहिँ विध्वंस गरायो यो फ्लडले। जस्तो टिमुरे चाहिँ तपाईँको तल खोलोबाट माथि तार जस्तो टिमुरे सबै लयो। स्याप्रुबेसीको पनि तपाईँको तार जस्तो यता भर्खर यो काठमाडौँ जाँदाखेरि इन्ट्री हुने त्यो लाइनको सबै घरहरू लयो स्याप्रुबेसीमा। त्यस्तै तपाईँको तल आएपछि तपाईँको यो तुप्चेमा पनि अलिकति हाइट बढी भएको एरियामा पनि यो पस्यो र त्रिशुलीमा पनि नोक्सान गर्यो, बेत्रावतीमा पनि नोक्सान गर्यो, टिमुरे अब टिमुरेभन्दा माथि रसुवागढीमा पनि गर्यो होला। त्यसको धेरै फोटोग्राफहरू बाहिर चाहिँ आइसकेका छैन। अब यसो हेर्दाखेरि यो चाहिँ निकै ठुलो हो यो बाढी भनेर।
होइन, तपाईँलाई स्मरण छ वा चाहिँ हाम्रो केही त्यस्तो रेकर्डहरू छन् यति ठुलो विपत्ति आइलागेको वा यही तरिकाले चाहिँ आएको?
यस्तो चाहिँ के भन्छ तपाईँको यस्तो किसिमको तर ठुलो नभएको चाहिँ यस्तै किसिमबाट एकदम अचानक चाहिँ ठुलो बाढी आएको पोखरामा आएको थियो एकपल्ट सेतीमा है। माथिको चाहिँ यस्तै चाहिँ ग्लेसियरले पनि थाहा भएन र यसको चाहिँ के कारण हो भनेर धेरै साइन्टिफिक अध्ययनहरू पनि भयो। 4-5वटा हाइपोथेसिस गरेर त्यसलाई चाहिँ यही हो भन्न सकिएन। त्यसपछि यत्रै ठुलो चाहिँ होइन, तर यस्तै प्रकृतिको चाहिँ तपाईँको लाङटाङमा आयो 2015मा चाहिँ अर्थक्वेक हुँदाखेरि होइन। अब अहिले पनि के भनेदेखि 4.2 म्याग्निच्युड उसको चाहिँ म्याग्निच्युडको चाहिँ तपाईँको भूकम्प आएको थियो, रेकर्ड छ होइन।
भूकम्प।
अब यो 4.2देखि 4.4सम्म रिपोर्टिङ भएको छ। त्यसले गर्दाखेरि आइस चाहिँ त्यो माथि बसेको आइस क्र्याक भयो, खस्यो, खसेर त्यो तल ग्लेसियरमा गयो। त्यो ग्लेसियरमा गएपछि त्यो ग्लेसियर फुटेर पानी धेरै आयो र तल गएर चाहिँ अहिले चाहिँ यो विपद हुनभन्दा अगाडि र विपद हुनुभन्दा पछाडिको चाहिँ त्यो भू उपग्रहको नक्सा हेर्दाखेरि उनीहरूले चाहिँ त्यसको तल चाहिँ जहाँ चाहिँ लेदे खोलामा मिसिन्छ त्यहाँ चाहिँ त्यसले चाहिँ ब्लक गरेर त्यहाँ चाहिँ ताल बनायो र त्यो ताल फुटेर चाहिँ अनि त्यहाँबाट चाहिँ ठुलो बाढी आयो भन्ने चाहिँ अहिले त्यो कुरा आएछ। तर त्यसमा चाहिँ एउटा कुरा के भनेदेखि यदि त्यसरी चाहिँ थुनिएको भए त तपाईँको चाहिँ के भने खोलामा पानी घट्न पर्थ्यो। तर रसुवागढीको मान्छेहरू कसैले पनि हुन त त्यहाँ मान्छेसँग भेटेर अन्तर्वार्ता लिएको केही पनि सुनेको छैन मैले। कसैले पनि त्यो बाढी आउनुभन्दा अगाडि खोलामा पानी घटेको थियो, थोरै थियो भन्ने अहिलेसम्म कसैले पनि रिपोर्टिङ गरेको छैन। त्यसो हुनाले त्यो त्यहाँ ड्यामिङ भएर त्यो ड्याम फुटेर आएको भन्ने कुरा चाहिँ अझै पनि त्यो प्रुफ गर्न बाँकी छ। तर माथिबाट खसेर आएको र त्यस्तै किसिम प्रकृतिको आइसको चाहिँ त्यस्तै प्रकृतिले चाहिँ तपाईँको 2015मा लाङटाङ गाउँ नै तहस नहस बनायो र सेतीमा 2008मा हो क्यारे, 8 कि 10मा चाहिँ सेतीमा आउँदाखेरि त्यहाँ पनि पोखरामा चाहिँ धेरै तहस नहस गरायो। त्यो यस्तो यो चाहिँ अहिलेको चाहिँ प्रकृति चाहिँ अहिलेको चाहिँ मैले दुईजना चाइनिज साइन्टिस्टहरूसित, एउटा वुहान युनिभर्सिटी र एउटा आइटिसीको चाहिँ प्रोफेसरहरूसित कुरा गर्दाखेरि उहाँहरूले पनि त्यो आइस डिफर्मेसन भएर त्यो आइस चाहिँ दुजा दुजा भएर चाहिँ तल ग्लेसियरमा खस्यो र ग्लेसियर नै फुट्यो। ग्लेसियर लेक होइन, ग्लेसियर नै फुट्यो। त्यसले गर्दा धेरै मेटेरियलहरू आयो भन्ने चाहिँ उहाँहरूको चाहिँ एनालाइसिस हो। अब मसँग चाहिँ त्यो सेटेलाइट इमेजहरू रिसेन्ट नभएको हुनाले अब पछि के भयो भनेर कम्पेयर गर्न सकेको छैन। तर उहाँहरूले चाहिँ अहिले मैले सोद्धाखेरि उहाँले चाहिँ हामीले सेटेलाइट इमेजबाटै चाहिँ हामीले ट्रेस गरेको भन्ने कुरा गर्नुभएको छ होइन। अब
एउटा त्यो भिडियो पनि सार्वजनिक भएको छ चिनिया पक्षबाट, त्यो भिडियोको वास्तविकता के हो कि हेर्नुभयो यहाँले?
त्यहाँ होइन, मैले उसलाई गर्दाखेरि मेरो चाहिँ रिपोर्ट चाइनिजमा छ, त्यहाँ दिदी कटेलजी छ, तैँले कन्ट्याक्ट गर्नु भनेर भन्थ्यो होइन। तर उसले समरी चाहिँ मलाई पठायो, नक्सा चाहिँ मलाई त्यो लोकेसन गरेर कहाँ चाहिँ त्यो आइस त्यो क्र्याक भएको र कहाँ चाहिँ ड्याम भएको भनेर उसले चाहिँ टेन्टेटिभ एउटा लोकेसन चाहिँ पठाइदिएछ। त्यसको आधारमा हेर्दाखेरि हो। तर ड्याम भएको कुरा चाहिँ अब रसुवाको चाहिँ मान्छेहरूले यदि चाहिँ पानी सुकेको लेरे खोला थुनिएको भए त खोलामा पानी कम हुनु पऱ्यो नि होइन। त्यो कम भएको भन्ने रिपोर्टिङ चाहिँ अहिलेसम्म मैले सामाजिक सञ्जालबाट चाहिँ मैले खालि सामाजिक सञ्जालको अध्ययन गरेको हो मैले है। त्यो भएको हुनाले त्यो
एउटा डाक्टर साहब, अब एउटा कुरा के छ भने हिमाली क्षेत्रमा अब हिमताल फुट्ने, पहिरो खस्ने, नदीको बहाव अचानक घट्ने बढ्ने जोखिम नेपालको हकमा यो कतिको गम्भीर र चुनौती छ?
एकदमै चुनौती छ। अहिले झन् के भयो भने सानो सानोले ठुल्ठुलो बिगार्ने भयो कि सानो सानो लेक फुट्दा पनि ठुलो ठुलो चाहिँ हानि नोक्सानी, जस्तो भोटेकोशीमा 2016मा गऱ्यो, यता भोटेकोशी भने यता सुनकोशी भोटेकोशीमा कोदारीतिर है, त्यो 200 त्यो चाहिँ के भने ताल चाहिँ सानो, कसैले पनि त्यसलाई चाहिँ त्यो स्टडी गरेर चाहिँ यो चाहिँ डेन्जर, पोटेन्सियली डेन्जरस लेक हो, भोलि चाहिँ फुट्ने सम्भावना भएको ताल हो भनेर कसैले पनि रिपोर्टिङ गरेको थिएन कि। त्यसो हुनाले अहिले झन् के भने सानो सानो तालहरू फुट्ने अनि त्यहाँबाट त्यो आइसभित्र रहेका चाहिँ पानीको तालहरू पोखरीहरू फुट्ने गर्ने भएको हुनाले अझै चाहिँ के भने यो खतरा चाहिँ अझै बढ्ने जस्तो चाहिँ देखिन्छ है, बढिरहेछ। अब के भने पहिला चाहिँ ठुल्ठुलो ताल फुटेको थियो, जस्तो 1964 र 1981मा चाहिँ त्यही सुनकोशी भोटेकोशीमा चाहिँ फुटेको ताल चाहिँ धेरै ठुलो थियो। त्यसलाई चाहिँ त्यो चाहिँ खतरा युक्त ताल भनेर चिनिएको थियो। तर त्यसैको नजिकै भएको सानो ताल चाहिँ कसैले पनि खतरा युक्त ताल हो भनेर चाहिँ अहिलेसम्म भनेको थिएन। तर त्यस्तो ताल फुट्न थाल्यो कि त्यसले गर्दाखेरि फोरकास्टिङ गर्नलाई अर्थात् फुट्ने सम्भावना यस्तो छ भनेर भनिदिने चाहिँ एकदमै त्यो धेरै ठुलो अध्ययन नभइकन त्यो गर्न चाहिँ धेरै गाह्रो हुन थाल्यो। र अहिले चाहिँ के भने हुन त अब मलाई थाहा भएन है, मान्छेको चाहिँ पहिला 2025कोमा चाहिँ खालि त्यही टिमुरेमा मात्रै मान्छे मरेको थियो, त्यो ड्राई पोर्टमा 18 जना है। त अहिले चाहिँ के भने धेरै मान्छे मऱ्यो, त्यो बेला 18 जना, अहिले चाहिँ 100 जनाभन्दा बढी रिपोर्टिङ गरेको छ है। अब तलपट्टि मऱ्यो कि मरेन, यसबाट चाहिँ यो अर्ली वार्निङ पहिला चाहिँ एकदम फोनबाट चाहिँ खबर गर्यो हामीलाई, हामी चाहिँ बच्यौँ भन्ने थियो। अहिले चाहिँ खबर भयो कि भएन।
हो,
र अर्को कुरो के भने मान्छेलाई चाहिँ के लाग्यो होला भन्दा कि यति अग्लो चाहिँ बाढी आउँदैन भन्ने चाहिँ लाग्यो होला है। त्यो किनभने टिमुरे भने त तपाईँको 50-60 मिटर माथि छ कि खोलाबाट, अनि त्यस्तै स्याब्रुबेसी पनि 50-60 मिटर माथि छ खोलाबाट है।
हो, हो,
त्यो त्यस्तो ठाउँमा चाहिँ बाढी चाहिँ ले बिगार्यो। त्यो भए हुनाले धेरै मान्छेहरू यहाँसम्म त अहिलेसम्म आएको छैन भनेर अलिकति नेग्लिजेन्स गरेर हो कि अब त्यो चाहिँ थाहा भएन है। अब तर त्यस्ता चाहिँ बाढी चाहिँ पहिला पहिला अब इतिहासमा चाहिँ अब जियोलोजिकल टाइममा चाहिँ त्यस्तो बाढीहरू आएको प्रशस्त इभिडेन्सहरू चाहिँ तपाईँको बेत्रावतीमा चाहिँ त्यो हाई टेन्सन मुनि चाहिँ 4-5 वटा यति ठुल्ठुला ढुङ्गाहरू छन्, त्यो ढुङ्गाहरू त्रिशुलीले बगाएर ल्याएको, त्यो बेला पनि त्यति ठुलो आउँदो रहेछ होइन।
हो।
र अर्को चाहिँ के भने हाम्रो चाहिँ हामीले राम्रो अन्डरस्ट्यान्डिङ नभएको चाहिँ हामीलाई जानकारी नभएको बाढी कसरी बग्छ भन्ने कुरो हामीले धेरै थाहा भएन। यसपटकको बाढी के हो भने पछाडि पछाडि फर्केर आउने, पछाडि पछाडि फर्केर आउने, त्यस्तो किसिमको भयो यसपटकको बाढी चाहिँ। किन त्यसो भयो? धेरै ढुङ्गाहरू ल्याएर उयो के हो, त्यसको हाइड्रोलिक्स के हो त्यो त मलाई पनि थाहा छैन, त्यस्तो स्टडी भएको छैन। तपाईँले त्यो बेत्रावतीमा सुरुदेखिको पछाडिसम्मको चाहिँ त्यो भिडियोहरू सामाजिक सञ्जालमा राखेर हेर्नुभयो भने पहिला खोला बगेर तल भयो, फेरि पछाडि चाहिँ रिँगेर आएर जम्मै बस्ती रिँगेर आएर बस्ती उजाड बनायो है।
हस् हस् नरेनजी, यहाँको महत्त्वपूर्ण समयका लागि र सुझावका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।